नित्यं गुरुमुखमधीत्य प्राह वेदानशेषान् नरपति परिवृत्तं शुल्कमादातु कामः। ससुरमवरवन्द्यं रङ्गनाथ साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। वेदान्त देशिक कटाक्ष विविरुद्ध बोधं कान्तोपयन्त्रिमनः करुणैकपात्रं वत्सान्ववाय मनवद्यगुणैर्वेदं भक्त्या भजामि परवादि भयङ्कराणिं श्रीवत्सवं सकलसोदरिपूर्णजन्म श्रीकृष्णश्रीपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरेशं योगिराजं भजामि। सकलबुधवरेशं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। नीलातुङ्ग तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति स्वच्छेटायं सृजिकृतं यावरात्कृत भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अनंत कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमान नारायण जगत रक्षाका निमित्त कनकाई गंगाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्ध स्वरूपमा विराजी बक्सनु भएको छ। उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको आश्रममा यो मार्गशीर्ष व्रत हामीहरूले आरम्भ गरेको आज 29वां दिन र यहाँ अथवा अन्यत्र यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ, देश विदेश सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। भगवान गोविन्द प्रत्युषेत्र समागत्य त्वां संसेव्य त्वदीय हैम पादारविन्दयुग पादारविन्द मङ्गलाशासनं यद्वयं कुर्मः तत्प्रयोजनम् आकर्णय भो। गोचारणेन जीवतां कुले संजातस्त्वम् अस्मसकाशात् कैङ्कर्यम् अवश्यमेव स्वीकर्तुम् अर्हसि। पुरुषार्थलाभो अस्माकम् अस्मिन्नेव दिने न पर्यवसितो भवति। यावत् आत्मभावी सर्वेषु अपि च जन्तुषु जन्मसु त्वया साकम् अविनाभूता वर्तेमहि। तव एव ऐकान्तिक नित्य कैङ्कर्यो भूयास्म। अन्यथा नः प्रशमय। पहिल्यै दिनको गाथामा नारायण एव अस्माकम् एव पुरुषार्थं प्रदास्यति। भगवान नारायणले मात्रै हामीहरूलाई मात्रै पुरुषार्थ प्रदान गर्नुहुनेछ, यो भनिएको थियो। पुरुषार्थ दिनेवाला पनि नारायण मात्रै भइबक्सिन्छ, अरू कसैले पुरुषार्थ दिँदैन। अनि फेरि हामीहरूलाई मात्रै, हामीहरू भन्नाले आकिञ्चन्य र अनन्य गतित्वले सम्पन्न भएका हामीहरूलाई मात्रै भगवानले पुरुषार्थ दिनुहुन्छ। आकिञ्चन्य भनेको आफूले गरेका कुनै पनि साधनलाई, उपायलाई उपाय नमान्नु। हामीसँग केही कुनै प्रकारको उपाय छैन। अनन्य गतित्व भने भगवानलाई छोडेर अन्यत्र जाने ठाउँ छैन। भगवानलाई हामीले सदा सर्वदा भगवानकै साथमा हामीले रहनुपर्छ। भगवानलाई छोडेर अन्यत्र गयौँ भने हाम्रो कल्याण छैन भनेर यस्तो भावना जसमा छ त्यसैलाई भन्छन् आकिञ्चन्य र अनन्य गतित्व। आकिञ्चन्य र अनन्य गतित्व ले सम्पन्न भएका हामीहरूलाई मात्रै भगवानले पुरुषार्थ प्रदान गरिबक्सनुहुनेछ भनेर पहिले गाथामा भनिएको थियो। अब अगाडि अगाडिको गाथामा पनि गोपिनीहरूले धेरै धेरै गाथाहरूमा नि हामीलाई पुरुषार्थ दिनुहोस्, पुरुषार्थ दिनुहोस्, पुरुषार्थ दिनुहोस् भनेर भनिएको छ। तर वास्तवमा त्यो पुरुषार्थ भनेको के हो? गोपिनीहरूले भगवानसँग मागेको पुरुषार्थ के हो? त्यो आजका गाथामा छर्लङ्ग हुन्छ। श्री यामुनाचार्य स्वामीजीले भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निशेष मनोरथान्तरः कदाहमैकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवित। यो स्तोत्र रत्नमा आलबन्दार स्तोत्रमा यामुनाचार्य स्वामीजीले के भनिबक्सनु हो? कहिले हजुरलाई प्राप्त गरेर हजुरको नित्य कैङ्कर्य गरेर हजुरलाई प्रसन्न गराउँला, हजुरलाई प्राप्त गरेर हजुरको कैङ्कर्य गरेर कहिले म प्रसन्न हुँला, स्वामीजीले भन्नु भएन। कहिले म प्रसन्न हुँला, कहिले मलाई आनन्द मिल्ला, कहिले मलाई सुख मिल्ला भनेर स्वामीजीले भनिबक्सनु भएन। के भनिबक्सनु हो त भन्दा हजुरलाई प्राप्त गरेर हजुरको कैङ्कर्य गरेर हजुरको मङ्गलाशासन गरेर कहिले हजुरलाई म प्रसन्न गराउन सकौँला। त्यो भनौँ भगवानलाई प्रसन्न गराउनु नै मङ्गलाशासन गरेर अथवा कैङ्कर्य गरेर भगवानलाई प्रसन्न गराउनु नै के रहेछ भने पुरुषार्थ रहेछ। यामुनाचार्य स्वामीजीका वाणी अनुसार आफूले कैङ्कर्य गर्ने, मंगला शासन गर्ने भगवानको, आफू प्रसन्न हुने, आफूले आनन्द भोग्ने होइन, भगवानलाई आनन्दित गराउने, भगवानलाई प्रसन्न गराउने, यही हो पुरुषार्थ, हैन। त्यसो भए चाहिँ नि यस जीवात्मालाई चाहिँ आनन्द हुँदैन त भन्ने शङ्का होला। जसको वस्तु हराएको छ, हराएको वस्तु जसको हराएको थियो नि उसले प्राप्त गरो भने त्यो वस्तुलाई आनन्द हुने होइन, मालिकलाई चाहिँ आनन्द हुन्छ। त्यसो भएकोले भगवानलाई आनन्द हुनुपर्छ। अनि जीवात्मालाई चाहिँ आनन्द हुँदैन त, यो सधैँ दुखेको दुखे भइरहनु यसले भन्दा जीवात्मालाई पनि आनन्द हुन्छ। तर कसरी आनन्द हुन्छ भने नि हरिप्रिया, यहाँ बसेर उगेको देख्दाखेरि मलाई ठ्याक्कै चित्त बुझ्दैन, हैन। भगवानलाई आनन्दमा मग्न भएको देखेर ओहो, म जस्तो एउटा नीच व्यक्ति, म जस्तो अत्यन्त तुच्छ व्यक्तिलाई प्राप्त गर्दा पनि अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परब्रह्म परमात्मा लक्ष्मीपति भगवानलाई कति आनन्द हुँदो रहेछ। भगवानलाई आनन्दमा मग्न भएको देखेर यसलाई पनि आनन्द हुन्छ। तर पहिले त आफूले आनन्द खोज्ने होइन, आनन्दको इच्छा राख्ने होइन, आफू प्रसन्न हुने होइन, भगवानलाई प्रसन्न गराउने हो। भगवानलाई प्रसन्न गराएपछि भगवानलाई प्रसन्न भएको देखेर स्वतः यो जीवात्मा पनि प्रसन्न हुन्छ। भगवानलाई प्रसन्न गराउनु नै मुख्य परम पुरुषार्थ रहेछ भन्ने कुरा सिद्ध भयो। अनि गोपिनीहरूले गोविन्द भनेर पनि सम्बोधन गर्दै हुनुहुन्छ भगवानलाई। अनि यो चाहिँ पहिले पहिले नारायण, त्रिविक्रम, वामन, राम विभिन्न नामले भगवानलाई सम्बोधन गर्नुभएको थियो। त्यसरी भगवानलाई सम्बोधन गर्दा नि अलिकति आफूमा भएको, भगवानबाट आफूमा भएको जो उपकार हो त्यसको स्मरण भएन। नारायण भन्नाले त्यो परत्व बोधक भगवानको दिव्य नाम हो। उहाँ त्रिपाद विभूति महावैकुण्ठमा अनन्त विश्वक्सेन गरुड आदि आदि नित्य मुक्त पुरुषहरूलाई आनन्द को अनुभव गराएर विराजमान भन्ने अर्थ हुन्छ। हामीलाई आनन्द दिने भन्ने अर्थ त आएन त्यहाँ, हैन। त्यसै गरी जुन समयमा त्रिविक्रम भगवानले अवतार लिनुभएको थियो त्यस समयका भक्तहरूलाई भगवानले आनन्द दिनुभयो। जुन समयमा त्रेतायुगमा रामावतार भयो त्यस समयमा जो जो भक्तजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई आनन्द प्रदान गर्नुभयो होला भगवानले।
उनीहरूले मङ्गलाशासन गरे। ती सबै भक्तहरूले भगवानलाई प्रसन्न गराए, परम पुरुषार्थ प्राप्त गरे। तर चाहिँ अहिले यहाँ ब्रजमा भगवानको आविर्भाव भएको छ। हामी जस्ता पामर, हामी जस्ता नीच, हामी जस्ता एकदम पशुतुल्य भएका जो मनुष्यहरू छौँ, यस्ता मनुष्यहरूमा कृपा गर्नका निमित्त, यस्ता मनुष्यहरूले गरेको मङ्गलाशासन स्वीकार गर्नका निमित्त, यस्ता पशुतुल्य भएका मनुष्यहरूले गरेको मङ्गलाशासन कैङ्कर्य स्वीकार गरेर तिनीहरूलाई कृतकृत्य बनाउनका निमित्त यो ब्रजमा भगवान आइबक्सनु भएको। यो अर्थ त गोविन्द नामले नन्द नन्दन, यशोदा नन्दन, वसुदेव नन्दन भन्नाले नै यो अर्थ बुझिन्छ। मलाई यो गलाले बोल्नै दिँदैन र त। र गोपिनीहरू के भन्दै हुनुहुन्छ भने प्रत्युषे समागत्य, उज्यालो हुने बित्तिकै, उज्यालो हुने बित्तिकै यहाँ हजुरका सन्निधिमा हामी आएकी छौँ। र उज्यालो भन्नाको मतलब नि हामीलाई अज्ञानले ढाकिया थियो, किनकि सदा सर्वदा हजुर हाम्रा घरमा आउनुहुन्थ्यो, हाम्रो सेवा गर्नुहुन्थ्यो, हामीलाई मिठा मिठा बाणी सुनाउनुहुन्थ्यो। तर हामीलाई कस्तो भएको थियो भने हामी चाहिँ शेषी हौँ, हामी मालिकिन हौँ, भगवान हाम्रा सेवक हुनुहुन्छ। हामी शेषी हौँ, भगवान शेष हुनुहुन्छ। हाम्रा लागि भगवान हुन्, भगवानका लागि हामी होइन, हाम्रा लागि चाहिँ भगवान होइबक्सन्छ भन्ने यस्तो विपरीत अर्थ हामीलाई लागेको थियो। यो विपरीत अर्थ हो। हामी चाहिँ शेषी हौँ, भगवान शेष हुनुहुन्छ, भगवान हाम्रा लागि हुनुहुन्छ, हैन? हामी भगवानका लागि भन्ने सम्झनु पर्नेमा भगवान हाम्रा लागि होइबक्सिन्छ, यस्तो उल्टो भावना हामीमा बसेको थियो। यो अज्ञान हो। यो अज्ञानले ढाक्नु नै के हो भने रात्रि थियो, हामीलाई यति बेरसम्म उज्यालो भएको थिएन। अब अलिकति भगवानको कृपा दृष्टि, आचार्यजनहरूको कृपा दृष्टि, महापुरुषहरूको केही न केही कृपा दृष्टि हामीमा पर्न गयो, जसले गरिकन यो हामीले त उल्टा सम्झेका रहेछौँ।
आजसम्म हामीहरूले उल्टा सम्झिएका रहेछौँ भन्ने यो ज्ञान अलिकति आयो हामीलाई। यही हो उज्यालो हुनु भने प्रातःकाल। अनि त्वदीय हैम पादारविन्दम बिन्द मंगलाशासनम यद वयम कुर्मः। हजुरका सुवर्ण सदृश अत्यन्त सुन्दर र कमलको पुष्प सदृश साह्रै सुकुमार हजुरका चरणारविन्दको हामीले जो मंगलाशासन गर्यौं गर्दैछौँ, त यसको प्रयोजन अब सुन्नुहोस्। भगवानका चरण कमल नि उपाय पनि होइबक्सन्छ र उपेय पनि। त्यसो भएको हुनाले सुवर्ण सदृश भनियो। सुवर्ण उपाय पनि हुन्छ, उपेय पनि हुन्छ। सुवर्ण छ, अब त्यो सुवर्णद्वारा आफूलाई अरू के चाहिएको छ, अरू कुन वस्तुको आवश्यकता छ, त्यो वस्तु पनि हामी लिन सक्छौँ। त्यसो हुँदाखेरि सुवर्ण के भयो? उपाय भयो, हैन? त्यसै गरी भगवानको भक्ति गरेर भगवानबाट मनुष्यहरूले नि संसारको केही फल पनि प्राप्त गर्न सक्दछन्। भगवानबाट अन्य वस्तु पनि प्राप्त गर्न सकिन्छ। भगवान उपाय हुनु हो, हैन? सुवर्ण जसरी उपाय हुन्छ, सुवर्णलाई बेचेर होस् अथवा माने त्यो सुवर्ण दिएर अर्कै केही वस्तु आफूलाई आवश्यकता छ भने त्यो वस्तु लिन सकिन्छ सुवर्णद्वारा। सुवर्ण उपाय भयो। अनि सुवर्ण चाहिँ उपेय पनि हुन्छ। उपेय भनेको चाहिँ अब त्यो सुवर्ण छ, हैन, यसलाई विभिन्न प्रकारका गहनाहरू बनाएर, सुन्दर सुन्दर गहनाहरू बनाएर आफैले धारण गर्न पनि सकिन्छ त्यो सुवर्णलाई। यो चाहिँ के भयो त? उपेय भयो। सुवर्ण उपाय पनि हुन्छ, उपेय पनि हुन्छ। त्यस्तै भगवान पनि उपाय पनि होइबक्सन्छ, उपेय पनि होइबक्सन्छ। भगवानबाट अन्य फल पनि हामीले प्राप्त गर्न सक्छौँ, केवल भगवानकै अनुभव गर्न पनि सक्छौँ। भगवानलाई नै उपेय प्राप्य मान्न पनि सक्छौँ। र फेरि कमल सदृश भन्नाले कमल चाहिँ भोग्य हुन्छ, भगवान भोग्य पनि होइबक्सन्छ। त्यस कारणले बक्सनुभयो त्वदीय हैम पादारविन्द मंगलाशासनम यद् वयम कुर्मः। हजुरका चरणारविन्दको मंगलाशासन जो हामीले गर्यौं र गर्दैछौँ, यसको प्रयोजन हैन, तत् प्रयोजनम आकर्णय भो, त्यसको प्रयोजन सुन्नुहोस् हैन।
मंगलाशासन स्वयं प्रयोजनम। हजुरबाट हामीले केही लिनु छैन। जसरी मंगलाशासन गर्दैछौँ त्यसै गरी सदा सर्वदा मंगलाशासन गर्ने हाम्रो अभिलाषा छ। सकृत सेवया नित्य सेवा फलम त्वं प्रयच्छ प्रयच्छ प्रभु वेङ्कटेश। वेङ्कटेश भगवानको स्तुतिमा पनि छ नि यस्तो कुरा, हैन? यो मंगलाशासन गरेर हामीले अरू केही माग्ने होइन। यसै किसिमले यो मंगलाशासन जसरी गरिँदैछ त्यसै गरी सदा सर्वदा गर्ने अभिलाषा इच्छा हाम्रो छ, हैन? अहिले यसमा वेङ्कटेश भगवानसँग यो प्रार्थना गर्नुहुन्छ, जो हजुरको अहिले वर्तमान अवस्थामा केही सेवा गरियो, यसै गरी सदा सर्वदा हजुरको सेवा हामीलाई प्राप्त हो, हैन? सकृत सेवया नित्य सेवा फलम, हैन? यो एकपल्ट गरेका सेवाले नित्य सेवा गर्ने फल हामीलाई प्राप्त होस्। फेरि के भन्नुहुन्छ गोपिनीहरू, हामीबाट हजुरले अवश्य कैङ्कर्य स्वीकार गर्नुपर्छ। हामीले गरेको मंगलाशासन हजुरले अवश्य स्वीकार गर्नै पर्छ। यसरी कर लगाए जस्तो नि, हामीले गरेको कैङ्कर्य हजुरले स्वीकार नगरी हुँदै हुँदैन। भगवानलाई कर लगाए जस्तो भयो कि भएन? तर किन यसो भन्नुभयो गोपिनीहरूले भने नि, गोपिनीहरूमा एउटा बाल्यव्य भनेको अतिशय कति हो कति प्रीति छ। जगतजनी भगवती माता महालक्ष्मीले जो सीता अवतारमा भगवान श्री रामजीलाई कहिलेकाहीँ के भन्नुहुन्थ्यो भने प्रणया चाभिमाना च परिदीक्षेव राघवम। कहिलेकाहीँ भगवान श्री रामजीदेखि यसो रिसाए पनि गर्नुहुन्थ्यो सीताजी, हैन? यसो गाली गरे यसो यसो होइन, यसो गर्नु पर्थ्यो, अलिक कडाकडी बोलीमा पनि भनिबक्सन्थ्यो। किन त त्यो अतिशय प्रीति भएका कारणले। त्यस्तै यहाँ गोपिनीहरूमा भगवानका प्रति कति हो कति प्रीति छ, प्रेम छ। त्यसो भएको हुनाले प्रेम परवश भएर हजुरले हामीले गरेको सेवा स्वीकार गर्नै पर्छ, नगरेर हुँदैन भन्दै हुनुहुन्छ। अनि चलाउने भएका हामी जस्ता गोपालका कुलमा हजुरको जन्म भएको छ। यहाँ जन्मनका लागि त हामीले कर लगाएका थियौँ न, अब यहाँ जन्मिसकेपछि हामीले भनेको पनि मान्नै पर्छ। किनभने नि हामी हजुरलाई खोज्दै खोज्दै वैकुण्ठ पनि गयौँ न, अयोध्या पनि गयौँ न, क्षीरसागरतिर पनि गयौँ न, मथुरापुरीतिर गयौँ न, हामी कतै अन्यत्र गयौँ न। हजुरले स्वयं आफै हामीलाई खोज्दै खोज्दै यहाँ ब्रजमा आइबक्सनु भएको छ। यहाँ आएर पनि यदि हामीले गरेको प्रार्थना हजुरले स्वीकार गरिबक्सनु भएन, हामीले गरेको मंगलाशासन हजुरले स्वीकार गर्नु भएन भने यहाँ आउनु व्यर्थ हुन्छ। यहाँ आउनु नै व्यर्थ हुन्छ, यो अवतार ल्याउनु नै व्यर्थ हुन्छ। भनौँ हैन, भगवान श्रीकृष्णसँग नि गोपिनीहरू भन्दै हुनुहुन्छ, यो त हजुरको काम हो। किनकि अनादिकालदेखि संसारका चक्रमा परेका यी सबैको केही न केही उद्धार गरौँ, कल्याण गरौँ भन्ने लक्ष्य लिएर वैकुण्ठलाई पनि छोडेर हजुर यहाँ आइबक्सनु भएको छ। यहाँ आएर पनि अब हामी जस्ताको प्रार्थना स्वीकार गरिबक्सनु भएन भने त यहाँ आउनु व्यर्थ हुन्छ कि हुँदैन? त्यसो भएको हुनाले हामीले गरेको प्रार्थना अवश्य हजुरले स्वीकार गर्नुपर्छ भनेर भगवानले गोपिनीहरूले भन्नुभयो। र भगवानले मङ्गलाशासन स्वीकार गर्नुपर्ने। ठिकै छ, गर नि त कैङ्कर्य, मेरो कैङ्कर्य गर। ए नीलादेवी, नीलादेवीलाई सम्बोधन गरेर के भन्नुहुन्छ भने म यहाँ यसो ढल्किन्छु, यिनीहरूलाई ल्याएर नि भित्रबाट एक एकवटा पङ्खा हातमा दिनु, यिनीहरूले मेरा उपरमा पङ्खा लगाउन्, कति बेरसम्म लगाउन मन लाग्छ यिनीहरूलाई त्यति बेरसम्म पङ्खा लगाउन् अनि आफ्ना आफ्ना घरतिर जाउन् भन्दा नीलादेवीले भन्नुभयो, होइन अहिले त गर्मीको समय त होइन त, गर्मीका समयमा पङ्खाको आवश्यकता हुन्छ, अहिले एकदम जाडाको समय छ, शीतको समय छ, कति हो कति जाडो भइरहेको छ, अहिले किन चाहियो पङ्खा, हैन? र अहिले ती पङ्खा खोज्दा पनि भेटिँदैन, ती गर्मीमा पङ्खा चलाइयो अलि दिन अनि कता कता राखियो, अब अहिले त हत्तपत्त त्यो पङ्खा खोज्दा पनि भेटिँदैन। अनि फेरि भगवान्ले भन्नुभयो ल ठिक छ, पङ्खा भेटिँदैनन् भने अरे अरे अहिले त जाडाको समय पो रहेछ, हैन, म यहाँ सेवा गर्न मन लाग्छ, सेवा गर, पाउ दबाउने हो कि जिउ थितथात पारिदिने हो कि के गर्ने हो, अनि जाऊ आफ्ना आफ्ना घर।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
कहिलेसम्म गर्ने भन्दा गोपिनीहरूले उत्तर दिनुभयो, यावत आत्मभावी। आत्माको विनाश कहिले पनि छैन, हैन? भगवान जसरी अनन्तकालसम्म रहनुहुन्छ, फलाना समयसम्म भगवान रहनुहुन्छ भन्ने त्यस्तो केही सीमा छैन, अनादि अनन्त भइबक्छ। त्यस्तै जीवात्मा पनि अनादि अनन्त छ। त्यसो भएको हुनाले गोपिनीहरूले भगवानसँग यही प्रार्थना गर्नुभयो कि अनन्तकालसम्म जहिलेसम्म यो आत्मा रहन्छ, जहिलेसम्म हजुर रहिबक्सन्छ, तहिलेसम्म हजुरको कैङ्कर्य गर्ने यही हाम्रो पुरुषार्थ हो, हैन? फेरि भगवानले भनिबक्सन्छ, ए तपाईलाई मोक्षको इच्छा रहेछ नि, हैन? ठिकै छ, त्यो यो प्रारब्ध, यस शरीरले भोग्नु पर्ने जो प्रारब्ध हो नि, यो प्रारब्धका अन्तिममा तपाईहरूको जो पाञ्चभौतिक शरीर छुट्छ र अवश्य तपाईहरूलाई मोक्ष मिल्नेछ, भगवानले भनिबक्छन् हो। त्यसपछि गोपिनीहरू फेरि भन्नुहुन्छ, त्यो मोक्ष नै हामीलाई चाहिन्छ भन्ने कुरा छैन, गोपिनीहरू भन्नुहुन्छ, हैन? त भनौँ कतिपय भक्तहरूले मोक्षको चाहना गर्नुहुन्छ, तर हामीलाई त्यो मोक्षको चाहना होइन। अनि फेरि भगवानले भन्नुहुन्छ, के हो त तिमीहरूलाई के को चाहना हो त भन्दा, जहिले जहिले हजुरको अवतार हुन्छ, जहिले जहिले जहाँ जहाँ हजुरको अवतार हुन्छ तहिले तहिले त्यहाँ त्यहाँ हाम्रो पनि जन्म होस् र हजुरको कैङ्कर्य सदा सर्वदा हामीलाई मिलिरहोस्, यो हाम्रो चाहना होइन। अब यदि मनुष्य भएर मनुष्यका रूपमा जन्मने हाम्रो प्रारब्ध छैन, किरो भएर भए पनि कमिलो भएर भए पनि हजुर जहाँ रहिबक्छ त्यहाँ हाम्रो जन्म हुनुपर्छ। हजुरका र हजुरका अनन्य भक्त भागवत जनहरूका चरणको रज सदा सर्वदा हामीलाई प्राप्त भइरहोस्। हजुरको कैङ्कर्य आफ्नो योग्यता अनुसार, आफ्नो सामर्थ्य अनुसार सदा सर्वदा हजुरको कैङ्कर्य गर्ने सौभाग्य हामीलाई प्राप्त भइरहोस्। यामुनाचार्य स्वामीजीले भनिबक्सनु भयो नि, तव दास्य सुखैक सङ्गिनाम भवने स्वस्थपि कीट जन्म मे इतरावसथेषु मास्म भूतपि मे जन्म चतुर्मुखात्मना। भगवानदेखि विमुख भएर रहनुपर्छ, भगवानका कैङ्कर्यदेखि भागवत जनहरूका कैङ्कर्यदेखि वञ्चित हुनुपर्छ भने त्यो ब्रह्मलोक पनि हामीलाई चाहिएन, हैन। यामुनाचार्य स्वामीजीले त्यसो भनिबक्सनु भयो, हैन। कदा मैकान्तिका नित्य के अरे तव दास्य सुखैका सङ्गिन भवने स्वस्थ कीट जन्मे, हजुरका अन्य भक्त भागवत जनहरूका निवासस्थानका छेउछाउमा नि, त्यो नालीमा, त्यो पानी बग्ने जो नाली हुन्छ घरका छेउछाउमा, अब निवासस्थानका छेउछाउमा, त्यहाँ किरो भएर पनि जन्मनु पर्छ भने हामी नाइ भन्दैनौँ, म नाइ भन्दिनँ। यामुनाचार्य स्वामीजीले त्यसो भन्नुभएको छ, हैन। नित्य निरन्तर भागवत जनहरूले जो चरण प्रक्षालन गर्नुहुन्छ, उहाँहरूले चरण प्रक्षालन गरेको जलमा डुबुल्की लगाउन पाइयोस् नित्य निरन्तर भने त्यो किरो जन्मनु पर्छ भने पनि म नाइ भन्दिनँ। मलाई मोक्ष नै चाहिन्छ भन्ने कुरो छैन। जहाँ जहाँ हजुरले जन्म लिनुहुन्छ, अवतार लिनुहुन्छ, त्यहाँ त्यहाँ मेरो पनि जन्म होस्, हजुरको कैङ्कर्य प्राप्त भइराखोस् सदा सर्वदा, भागवतजनहरूको कैङ्कर्य मिलिराखोस्। यामुनाचार्य स्वामीजीले पनि यस्तै भनिबक्सनु भएको छ। गोपिनीहरूको र यामुनाचार्य स्वामीजीको नि भनाइ ठ्याक्कै मिलो, हैन। यदि भगवानदेखि भागवत जनहरूदेखि विमुख भएर रहनुपर्छ, उहाँका कैङ्कर्यबाट वञ्चित हुनुपर्छ, ठगिनुपर्छ भने ब्रह्मलोक पनि जान चाहँदैनौँ हामी। यही हो हाम्रो परम पुरुष, हामीले चाहेको परम पुरुषार्थ, हैन। जस्तै लक्ष्मणजीले भनिबक्सन्थ्यो नि, अहम सर्वं करिष्यामि जाग्रत स्वपतस्ते, हैन। सदा सर्वदा भगवानको कैङ्कर्य गर्नका लागि लक्ष्मणजी साथमा रहनुहुन्थ्यो, भगवान श्रीरामजीका साथमा नि, हैन। अहम सर्वं करिष्यामि भवांस्तु सवैदेह्य गिरिशानुसुरं सते अहम सर्वं करिष्यामि जाग्रत स्वपतस्ते। हे भगवान, हजुर जगज्जननी भगवती माता सीताजीका साथमा विचरण गरिबक्छोस्, जता जता जाने हजुरको इच्छा हुन्छ त्यता त्यता यो पहाड पर्वत जङ्गल हुँदो सबैतिर घुमिबक्छोस्। अनि नित्य निरन्तर हजुरको कैङ्कर्य गर्ने यो दास छ। अहम सर्वम करिष्यामि, म सब कुछ गर्छु, हैन। हजुर जाग्दै भएका बेलामा पनि हजुरको कैङ्कर्य गर्छु, शयन गरेका बेलामा पनि हजुरको कैङ्कर्य गर्छु, हजुरको कैङ्कर्य बिना म रहन सक्दिनँ। यो लक्ष्मणजीले भन्नुभएको छ, हैन। अनि भगवानको कैङ्कर्य गर्नका लागि निद्रा देवीसँग प्रार्थना गरी गरिकन लक्ष्मणजीले, हे देवी मलाई तिमीले नसताउनु है, दुःख नदिनु, होइन तपाईंका बदलामा तपाईको निद्रा अरू कसैले लिइदिन्छ भने त ठिक छ भनेर निद्रा देवीले भनिछन्। अनि लक्ष्मणजीले उर्मिला, लक्ष्मणजीकी पत्नीको नाम थियो उर्मिला, यो निद्रा चाहिँ उर्मिलालाई दिनु, मेरो निद्रा पनि उर्मिलालाई प्राप्त होस्। त्यसो भएको हुनाले नि 14 वर्षसम्म जब वनवासमा भगवान श्री रामजी रहिबक्सनुभयो, साथसाथमा लक्ष्मणजी हुनुहुन्थ्यो भगवानको कैङ्कर्य गर्नका लागि। यता उर्मिला अयोध्यामा 14 वर्षसम्म सुत्या सुते, हैन। अनि भगवानले फेरि भनिबक्सन्छ, तिमीहरूको र मेरो आपसमा नाता सम्बन्ध के छ र मैले सदा सर्वदा अविच्छिन्न अनन्तकालसम्म तपाईहरूलाई आफ्नो कैङ्कर्य प्रदान गर्नु भन्दा गोपिनीहरूले भन्नुभयो, मन्त्र ब्रह्मणि मध्यमेन नमः शापं स्वस्वरूपं गतिर्गम्यं शिक्षितमीक्षितेन पुरता पश्चादपि स्थानतः स्वातन्त्र्यं निजरक्षणं समुचिता वृत्ति सनान्योचिता तस्यैवेति हरेर्विविच्य कथितं स्वस्यापि नारं ततः। यो मन्त्रार्थ हो। यो मन्त्रार्थ म सबै अहिले विस्तृत रूपमा बताउँदिनँ, तर पनि यहाँ गोपिनीहरूले चाहिँ के भन्नुभयो खास कुरा भने, जो अष्टाक्षर मन्त्र छ नि, अष्टाक्षर मन्त्रमा पनि सबैभन्दा पहिले प्रणव छ, अनि माझमा के छ? नमः पद छ। त्यो नमः पदले के बताउँछ त? एक त्यो नमः पद, अनि प्रणवका चाहिँ माझमा के छ त? ओमकार, के उकार छ, उकार हैन। नमः पद भनेको छु कि मैले, उकार। प्रणवका पनि माझमा चाहिँ उकार छ। त्यो उकारले के बताउँछ त भन्दा भर्तृ भार्या सम्बन्ध बताउँछ हैन। भर्तृ भार्या भनेको पति पत्नीको जस्तो सम्बन्ध छ। भगवानका साथमा जीवात्माको पति पत्नीको जस्तो सम्बन्ध छ। यो जीवात्मा भगवानका लागि मात्रै हो, भगवानको मात्रै शेष हो, भगवानको मात्रै शेष। यो जीवात्मा स्वतन्त्र पनि होइन, अरू कसैको शेष पनि होइन, अरू कसैका लागि पनि होइन, एकमात्र भगवानका लागि मात्रै, भगवानका लागि हो। त्यो उले त्यो बताउँछ है। प्रणवका माझमा जो ऊ छ त्यसले के बताउँछ त भन्दा यो जीवात्मा भगवानका लागि मात्रै हो हैन। त्यसो भएको यो पति पत्नीको सम्बन्ध छ जीवात्माका साथमा र परमात्माका साथमा। जीवात्मा पत्नी हो, परमात्मा पति हो, यो भन्छ। यो भर्तृभार्या सम्बन्ध अकाट्य हुन्छ, यो कसैले त्याग्दा त्यागिँदैन हैन। त्यो भनौँ र त्यसमा पनि त्यो नमः पद छ माझमा चाहिँ हैन, माझमा नमः पद छ। त्यो नमः पदले चाहिँ के बताउँछ भने यो जीवात्मा स्वतन्त्र होइन, अरू कसैको शेष होइन, एकमात्र भगवानको शेष हो, भगवानका लागि मात्रै हो। अनि यसको रक्षा हैन, यसो दिग्दर्शन मात्रै है, यो मन्त्रार्थ धेरै विस्तार गर्नु हुँदैन यहाँ, अलिकति गोपनीय राख्नुपर्ने कुरा भएको हुनाले म विस्तृत रूपमा त भन्दिनँ, संकेत मात्रै गर्छु। यो जीवात्माको रक्षक, जीवात्माको रक्षा गर्नेवाला नि स्वयं आफै आफ्नो रक्षक होइन, अरू कोही पनि यस जीवात्माका रक्षक हुँदैनन्। सर्वरक्षक परब्रह्म परमात्मा लक्ष्मीपति नारायण नै यसका रक्षक हुनुहुन्छ, हैन। र यसले गर्नुपर्ने कैङ्कर्य जो हो नि, भगवानका लागि कैङ्कर्य गर्ने हो। भगवानको मुखोल्लासका निमित्त भगवानलाई प्रसन्न बनाउनका लागि कैङ्कर्य गर्ने हो, आफ्ना लागि होइन। भगवानको कैङ्कर्य गर्ने आफ्ना लागि होइन, भगवानकै लागि भगवानको कैङ्कर्य गर्ने, भगवानलाई नै प्रसन्न गराउनका निमित्त यसरी नै बताइएको छ। त्यसो भएको हुनाले हामी हजुरका लागि नै कैङ्कर्य गर्छौँ, हाम्रा लागि होइन। अघि नै बताएँ नि मैले, जीवात्मालाई पनि आनन्द त हुन्छ, तर जीवात्माले पहिले भगवानलाई आनन्दित बनाउनुपर्छ, प्रसन्न बनाउनुपर्छ। अनि जीवात्मालाई भगवानले प्राप्त गरेर भगवान साह्रै खुसी हुनुहुन्छ, साह्रै आनन्दमा मग्न हुन्छ, मग्न भइबक्सन्छ। म जस्ता तुच्छ जीवात्मालाई प्राप्त गरेर पनि भगवानलाई यति आनन्द हुँदो रहेछ भनेर भगवानलाई आनन्दमा मग्न भएको देखेर आफू पनि आनन्दमा मग्न हुन्छ। यसरी त जीवात्मालाई पनि आनन्द प्राप्त हुन्छ, तर पहिले भगवानलाई आनन्दमा मग्न गराएर, भगवानलाई आनन्दमा मग्न गराउनु नै के हो भने यो परम पुरुषार्थ हो गोपिनीहरूले चाहेको, हैन। किनकि यामुनाचार्य स्वामीजीले पनि यही त भनिबक्सनुभयो, कदा मैकान्तिका नित्य किङ्कर प्रहर सहिष्यामि सनाथ जीविता। यो भनेको के हो भने नि, कहिले त्यो सौभाग्यको दिन आउला नि हे भगवान, मैले आफ्ना कैङ्कर्यद्वारा हजुरलाई प्रसन्न गराउँला। यामुनाचार्य स्वामीजीले भनिबक्सनु भएको छ। त्यो सुदिन, त्यो अति सुन्दर राम्रो दिन कहिले आउला, हैन, जहिले मैले हजुरलाई हजुरको कैङ्कर्य गरेर प्रसन्न बनाउला। कहिले हजुरको कैङ्कर्य गरेर म प्रसन्न हुन पाउला भन्नु भएन, कहिले हजुरलाई मैले प्रसन्न गराउन पाउला। त्यसो भएकोले भगवानलाई प्रसन्न गराउनु, भगवानलाई आनन्दमा मग्न पार्नु नै के हो भने यी जीवात्माले पाउनु पर्ने परम पुरुषार्थ हो। त्यही चाहनु हुँदैछ गोपिनीहरूले। अच्छा, अनि जीवात्मालाई पनि के आनन्द अवश्य हुन्छ हुन त, जस्तै नि रसो वै सारसम एवायम लब्धानन्दी भवति, यो वेदको वाक्य छ। परब्रह्म परमात्मा रस स्वरूप आनन्द स्वरूप भइबक्सिन्छ। त्यो आनन्द स्वरूप परमात्मालाई प्राप्त गरेर जीवात्मालाई आनन्द हुँदैन भन्ने कुरा त होइन, तर पहिले त परमात्मालाई नै आनन्दमा मग्न बनाउनु पर्छ जीवात्माले। परमात्मालाई आनन्द भएको, आनन्दको अनुभव गर्दै गरेको थाहा पाएपछि जीवात्मालाई स्वतः आनन्द हुन्छ। अन्तेवासी जन स्वाचार्यम उपसंगम्य। अब अर्को कुरा पनि अलिकति सुन्नुहोस् है। शिष्यजनहरूले आचार्यका सन्निधिमा गएर के भन्नुपर्छ? गोविन्द। गोपिनीहरूले भगवानलाई गोविन्द भनेर सम्बोधन गरे। यो गोविन्दद्वारा, गोविन्द भन्ने शब्दद्वारा आचार्यलाई पनि सम्बोधन गर्न सकिन्छ। हिजो अस्ति अस्ति पनि यस्तो कुरा बताइयो। गो शब्दका धेरै अर्थ हुन्छन्। यहाँ ज्ञान पनि गो शब्दको अर्थ हो। आचार्यले ज्ञान प्राप्त गर्नुभएको छ, त्यसो भएको हुनाले आचार्य पनि गोविन्द, हैन। अनि शिष्यजनहरूले के भन्नुपर्छ? पहिले आचार्यलाई सम्बोधन गरेर, हैन, आजसम्म हामी अज्ञान रूपी अन्धकारमा डुबेका थियौँ। हामीलाई रात थियो, हैन, अज्ञान रूपी अन्धकारले व्याप्त थियौँ। त्यसो भएको हुनाले हजुरका सन्निधिमा आउने अवसर हामीलाई प्राप्त भएन, हैन। अब आज भगवानका कृपाले हजुरहरू जस्ता महापुरुषहरूका अलिकति कृपा दृष्टि हामीमा पर्न गएको हुनाले त्यो अलिकति अन्धकार नि, त्यो अज्ञान रूपी अन्धकार अलिकति हटो र अब हामीले आचार्यको शरणमा जानुपर्छ भन्ने थोरै ज्ञान पलायो। र तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, श्रीमद् भगवद्गीतामा स्वयं भगवानले भनिबक्सनु भएको छ, आचार्यका सन्निधिमा जानु, नम्र भएर साष्टाङ्ग प्रणाम गर्नु, हैन, अनि राम्रो प्रश्न गर्नु, एकदम नम्र भएर प्रश्न गर्नु र अनि आचार्यजनहरूबाट जो प्राप्त हुनुपर्ने ज्ञान प्राप्त अवश्य हुनेछ। यो स्वयं भगवानले पनि बक्सनु भएको छ, हैन। त्यसो भएको हुनाले हामी हजुरका सन्निधिमा आएका छौँ। यो गोप माने शिष्यहरूले आचार्यसँग गएर भन्नुपर्ने कुरा। अनि हजुरको कैङ्कर्य, हजुरको सेवा हामीलाई कहिलेसम्म गर्ने इच्छा छ भने अत्र परत्र चापि हृदय चरणौ शरणं मदीयम्। यमुनाचार्य स्वामीजीले भनेअनुसार अत्र परत्र चापि, यस संसारमा रहन्जेल पनि हजुरको कैङ्कर्य गर्ने इच्छा हाम्रो छ, कैङ्कर्य हजुरको कैङ्कर्य हामीलाई प्राप्त भइरहेको र उहाँ वैकुण्ठमा गएपछि पनि हजुरको कैङ्कर्य नै गर्ने हाम्रो अभिलाषा छ। अब खोलो तरेपछि नाउलाई त्यागिन्छ नि, त्यसरी गुरुलाई त्याग्ने होइन। भनौँ विद्यार्थीहरूले पढ्छन् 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 गुरुहरूबाट, अब त्यहाँबाट बिदा भएपछि फेरि फर्केर साह्रै साह्रै आउँदैनन्, त्यस्तो होइन, हैन। भनौँ सदा सर्वदा यहाँ छौन्जेलसम्म पनि हजुरकै कैङ्कर्य गर्ने हो हामीले, उहाँ वैकुण्ठमा गएर पनि हजुरकै कैङ्कर्य हामीलाई प्राप्त भइरहोस्, हैन। अत्र परत्र चापि नित्यम यदीय चरणौ शरणं मदीयम्। र जहाँ जहाँ जहिले जहिले जुन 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 रूपमा भगवानका आज्ञाले हजुर यहाँ संसारमा जन्मी बक्सिन्छ, भगवानको आज्ञा अनुसार जाऊ, अनादिकालदेखि संसारका चक्रमा परेका केही जीवहरूको उद्धार गर भनिकन भगवानले हजुरलाई पठाइबक्सिन्छ। जब जब हजुरलाई पठाइबक्सिन्छ तब तब जहाँ जहाँ हजुरको अवतार हुन्छ त्यहाँ त्यहाँ हाम्रो पनि जन्म होस् र हजुरको कैङ्कर्य हामीलाई प्राप्त भइरहोस् भनिकन यसरी यसरी शिष्यजनहरूले नि आचार्यजनहरूसँग यसै गरी प्रार्थना गर्नुपर्छ। यस्ता प्रकारको भाव यहाँ गोपिनीहरूका मुखबाट गोदाम्बाजीले आजको गाथामा जो भनिबक्सनु भएको छ त्यसको सारांश। गलाले मलाई त्यति काम दिँदैन, हैन। यो खोइ के लाग्यो काला, कति औषधि गर्दा पनि पार लागेन, हैन। पहिले पहिले यो गलाले यति दुःख नदिँदाखेरि अलि राम्ररी भनिन्थ्यो होला, तर यो गलाले दुःख दिन थालेको 12-13 वर्ष भयो, अनि मेरो गलो बिग्रिरहेछ र त्यसो भएकन भने जस्तो गरी भन्नै पाउँदिनँ, त्यो गलाले के बिगारिहाल्छ। यसरी गलाले साथ नदिँदा नदिँदै पनि यथासम्भव यो तिरुप्पावै कथा कालक्षेप गर्दै आइएको छ प्रतिवर्ष। यसपालि पनि गरियो। अब भोलिको दिन छ र जसले जहाँ जहाँबाट पनि सुन्दै हुनुहुन्छ सबैले आफ्ना हृदयमा सुनेका कुराहरू राख्नुहुनेछ। भन्दै भन्दै आजको गाथालाई पनि पूर्ण गरिँदैछ। हरे नमः।
श्री स्वामीजी महाराजको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।